नमस्ते साथीहरू, आजको यस भिडियोमा लोकसेवा आयोगले साउन महिनाको 7 गते खुलाएको पूर्व योग्यता परीक्षाको विज्ञापनको बारेमा हामी कुरा गर्नेछौँ। जसमा के भनेको छ हेर्नुहोस्, सङ्गठित संस्थाको अप्राविधिक तर्फका सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरह वा चौथो तह वा सो सरहको पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पूर्व योग्यता परीक्षाको विज्ञापन भनेर सूचना निकालेको छ। यो पूर्व योग्यता परीक्षा सङ्गठित संस्थाहरूको लागि रहेको छ, जुन 100 वटा भन्दा बढी रहेका छन्, जसमा हाम्रो पर्छ खानेपानी संस्थान, दूरसञ्चार, विद्युत प्राधिकरण, वायु सेवा निगम अनि त्यसैगरी सरकारी ब्याङ्कहरू। सरकारी ब्याङ्कहरूमा हाम्रो पर्छ सबैभन्दा पहिले भइहाल्यो हामी नेपाल राष्ट्रिय ब्याङ्क, त्यसैगरी वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेड। यी चार ब्याङ्कहरू हाम्रो सरकारी ब्याङ्क अन्तर्गत पर्छन् भने अरू सङ्गठित संस्थानको लागि पनि यो पूर्व योग्यता परीक्षा एकदमै महत्त्वपूर्ण रहेको छ, जुन हाम्रो चौथो लेभल वा खरिदार सोह्रको लागि यो परीक्षा मान्यता रहेको छ। यो पूर्व योग्यता परीक्षाको विज्ञापन हामीहरू सजिलै अनलाइनबाट एप्लाई गर्न सक्छौँ। त्यसको लागि psconline1.psc.gov.np मार्फत आवेदन दिनुपर्छ भनेर यता मेन्सन गरिदिएकै छ। अनि त्यसै गरी तल टेबलमा हाम्रो दिएको छ विज्ञापन नम्बर, पद, सेवा समूह, उपसमूह अनि त्यसै गरी पूर्व योग्यता परीक्षा सञ्चालन हुने मिति र समय भनेर दिएको छ। जसमा हाम्रो पद, सेवा समूह र उपसमूहमा दिएको छ सहायक स्तरको द्वितीय श्रेणी खरिदार वा सो सरह वा चौथो तह वा सो सरह भनेर पद, सेवा समूह, उपसमूहमा दिएको छ। जसमा भनेको हाम्रो मेन गरी चौथो लेभलको लागि अनि त्यसै गरी खरिदार सरहको लागि पदको लागि हामीले यसमा छुट्याएको छ भने अनि त्यसै गरी पूर्व योग्यता परीक्षा सञ्चालन हुने मिति र समय हामीलाई तोकिदिएको छ 2082 असोज 4 गते दिनको 2 बजेदेखि भनेको छ। यो चाहिँ ठिक्क हाम्रो 3 गते संविधान दिवस रहेको छ भने भोलिपल्ट 4 गते भनेको हाम्रो शनिबार दिउँसो 2 बजे हाम्रो पूर्व योग्यता परीक्षा रहेको छ। अनि त्यसै गरी तल दिएको छ हाम्रो परीक्षाको किसिम भनेको छ, लिखित परीक्षा भनेको छ। अनि त्यसै गरी न्यूनतम योग्यता भनेको हाम्रो एसईई भनेको हाम्रो 10 कक्षा पास गरेको हुनुपर्छ। 10 कक्षा पास गरेको छ भने तपाईहरूले मजाले यो पूर्व योग्यता परीक्षा दिन सक्नुहुन्छ। अनि त्यसै गरी उम्मेद्वारको हकमा जिपिए 2 वा सोभन्दा माथि ग्रेड पोइन्ट पास गरिएकालाई न्यूनतम योग्यता पूर्ण भएको मानिन्छ भने यदि तपाईको एसईईमा वा एसएलसीमा तपाईको जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट ल्याउनु भएको छ भने तपाईले यो समावेश हुन सक्नुहुन्छ।
पूर्व योग्यता परीक्षामा
यदि तपाईको जिपिए 2 भन्दा कम छ भने तपाईले यो परीक्षा दिन सक्नुहुन्न। अनि त्यसै गरी हाम्रो तल दिएको छ परीक्षा केन्द्र भनेर, यसमा हाम्रो परीक्षा केन्द्र पनि छुट्याइदिएको छ, जसमा हेर्नुहोस् त के छ, इलाम, धनकुटा, खोटाङ, जलेश्वर, अनि त्यसै गरी हेटौडा, काठमाडौँ, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर गरेर हाम्रो के छ परीक्षा केन्द्र पनि छुट्याइदिएको छ। अब तपाईले परीक्षा केन्द्र छनौट गर्दाखेरि आफूलाई कुन ठाउँमा आफूलाई छिटो सहज हुन्छ हो त्यही ठाउँलाई मध्यनजर गरेर परीक्षा केन्द्र के गर्नुहोला, सेलेक्ट गर्नुहोला। अनि त्यसै गरी दरखास्त दस्तुर भनेको छ हाम्रो कति दिएको छ, रु 200 भनेको छ। दरखास्त फारम हाम्रो कति रहेको छ, जम्मा 200 रहेको छ। अनि त्यसै गरी हाम्रो यता उम्मेद्वारको हक भनेको छ, हेर्नुहोस् त 2082 4 महिना 27 गतेसम्म 28 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेद्वारको हकमा 40 वर्ष ननागेको भनेको छ। अनि त्यसै गरी हाम्रो अरू के दिएको छ यता दरखास्त बुझाउने विधि र स्थान भनेको छ। त्यसै गरी दरखास्त दस्तुर आएको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै वा मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भाउचर प्रिन्ट गरी तोकिएको बैङ्कबाट नगद समेत बुझाउन सकिनेछ भनेको छ। तपाईले झन्झट नलाग्नु होला, सिधै तपाईले अनलाइनबाट मजाले के हो दरखास्त बुझाउन सक्नुहुन्छ। त्यसै गरी दरखास्त दस्तुर बुझाउने अवधि भनेको छ। ढिलोमा मिति 2082 5 महिना 4 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाउन सक्नुपर्नेछ भनेको छ। हेर्नुहोस् त, तपाईले फारम भर्नुभयो तर के भने दरखास्त दस्तुर बुझाउनु भएको छैन, कम्तीमा यो 5 महिना 4 गतेभित्र चाहिँ तपाईले बुझाउनु पर्नेछ। या डबल दस्तुरमा होस् या सिङ्गल दस्तुरमा जुनसुकैमा भए पनि यो मितिभित्र तपाईले बुझाइसक्नु पर्नेछ। अपलोड गर्ने कागजातहरू भनेको छ, जसमा चाहिँ तपाईले के के बुझाउनु पर्नेछ भने उम्मेद्वारले शैक्षिक योग्यता सम्बन्धी विज्ञापनमा तोकिएको कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। तपाईले आफ्नै जे जे कागजात यसमा अपलोड गर्नुपर्ने त्यो सबैको PDF format बनाएर राख्नुपर्नेछ, जसमा तपाईले के के मागिएको छ अथवा हेरौँ त। सबै उम्मेद्वारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग
स्क्यान गरी जेपिजी फर्मेटमा अपलोड गर्नुपर्नेछ भने तपाईको नागरिकताको अगाडिको भाग स्क्यान गर्नुहोला, त्यसपछि त्यसलाई जेपिजी फर्मेटमा कन्भर्ट गरेर राख्नुहोला। अनि त्यसैगरी दरखास्तमा उल्लेख गरिएको विवरण सम्बन्धमा उम्मेद्वार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ भनेको।
उल्लेखित कागजातहरू दरखास्त दिने समयमा नै उम्मेद्वारसँग रहेको नभएमा जुनसुकै समयमा दरखास्त रद्द हुन सकिनेछ भनेको छ। अनि त्यसैगरी तल दिएको छ दरखास्त पेश गर्दा ध्यान दिनुपर्ने कुराहरू। यसमा त्यति धेरै केही छैन।
त्यसैगरी 9 नम्बरमा भनेको छ परीक्षा केन्द्र एकपटक छनौट गरिसकेपछि संशोधन नहुने हुँदा आवेदन पेश गर्नु पूर्व उम्मेद्वारले पूर्व विश्वस्त भई परीक्षा केन्द्र छनौट गर्नुपर्नेछ भनेको छ।
अब कुन ठाउँबाट तपाईँ परीक्षा दिन चाहनुहुन्छ सबैभन्दा पहिला आफूले एकदम मजाले सोच्ने, त्यसपछि कुन ठाउँ आफूलाई उपयुक्त लाग्छ हो त्यो गरेर फेरि सिलेक्ट गर्नुहोला। यो पछि चेन्ज हुन सक्दैन है, त्यही भनेको छ। अनि त्यसै गरी छ हाम्रो, त्यसै गरी यता हेर्नुहोस् के भनेको छ, पूर्व योग्यता परीक्षामा OMR उत्तर पुस्तिकाको प्रयोग हुनेछ भनेको छ। अनि त्यसै गरी परीक्षामा परीक्षार्थीले कालो मसी मात्र प्रयोग गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ भनेर लोकसेवाले यो सूचना प्रकाशित गरेको छ। मैले तपाईलाई यो भिडियो मार्फत पूर्व योग्यता परीक्षाको बारेमा छोटो जानकारी दिए। अब आफूलाई सहज हुने ठाउँ छनौट गरी दरखास्त दिनुहोला। यो एक वर्षमा एकचोटि मात्र तपाईले एप्लाई गर्न सक्नुहुन्छ यसको लागि, पूर्व योग्यता परीक्षाको लागि। यदि तपाईले पास हुनुभयो भने तपाईले चौथो तह वा खरिदारको लागि तपाईले इक्जाम दिन सक्नुहुन्छ एक वर्षभित्र, जुनसुकै ठाउँबाट खुल्यो भने, सङ्गठित संस्थाहरूको जुनसुकै ठाउँमा खुल्या छ चौथो वा खरिदार सरहको, त्यसमा तपाईले मजाले एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईको यो परीक्षा चाहिँ बिग्रियो भने तपाईले फेरि एक वर्ष कुरेर चाहिँ अर्को वर्ष फेरि यसै महिनाको यसै पहिलो हप्ताको यो बुधबार भनेको छ नि हो, यसै दिन तपाईलाई फेरि अर्को विज्ञापन खुल्छ, फेरि तपाईले त्यो विज्ञापन भरेर फेरि तपाईले पूर्व योग्यता परीक्षा दिनुपर्नेछ हो। त्यसैले एकदमै राम्रोसँग अध्ययन गरेर यो पूर्व योग्यता परीक्षा दिनुहोला। आजलाई यति नै। भिडियो पूर्ण रूपमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।